समूहका क्रियाहरू भनेर। र यहाँ हामीसँग एउटा युनिभर्सल सेट अर्थात् सर्वव्यापक समूह छ जसमा 1 देखि 20 सम्मका सङ्ख्याहरू छन्। ए भन्ने समूह छ जसमा 3 का अपवर्त्यहरू छन् जुन चाहिँ 20 भन्दा साना छन्, र बी भन्ने समूह छ जसमा 2 का अपवर्त्यहरू छन् जुन चाहिँ 20 भन्दा साना छन्। र हामीले गर्नुपर्ने अब भनेको चाहिँ फरक हो, भनेको चाहिँ डिफरेन्स। अब ए यो फरक भनेपछि ए माइनस बी चाहिँ निकाल्नु पर्ने छ हामीले। ए माइनस बी यो भनेको के हो त भन्दाखेरि एमा चाहिँ भएका, एमा मात्रै भएका तर बीमा नभएका सदस्यहरू चाहिँ लेख्नुपर्ने छ। बराबर अब गरेर हेरौँ, 3 6 9 12 15 र 18 एमा छन्, माइनस बीमा के छ 2 4 6 8 10 12 14 अनि 16 अनि 18। यो भयो हाम्रो बी का सदस्यहरू। अब ए माइनस बी को अर्थ के हो त भन्दाखेरि एमा मात्रै भएका र बीमा नभएका भनेर बुझ्नु पर्यो। भनेपछि अब बीमा भएका के के छन् यहाँ 6 12 र 18 बीमा पनि छन्, 6 12 र 18 बीमा छन् भनेपछि नभएका 3 9 र 15 हुन्। भनेको 3 9 र 15 चाहिँ एमा मात्रै छन् भनेर यसरी चाहिँ हामीले ए माइनस बी को गर्न सकिन्छ। त्यसै गरी बी माइनस ए गर्नु पर्यो भने, बी माइनस ए गर्नु पर्यो भने चाहिँ अब यसरी नै लेख्ने, यो बीलाई अगाडि लेख्ने, एलाई पछाडि लेख्ने र बीमा मात्रै भएका कुराहरूलाई चाहिँ यसमा लेख्न पाइयो। भनेको चाहिँ बी माइनस ए भनेको अब बीमा मात्रै के के छन् 2 अनि 4, त्यसपछि 8 10 14 16 यति हुन्। बीमा ए माइनस बी भनेको 3 9 15 भयो भने बी माइनस ए भनेको 2 4 8 10 14 र 16। यसरी चाहिँ हामीले फरक निकाल्ने गरिन्छ।